नमस्कार, युगवाणी मिडिया नेटवर्कले राजधानीमा तयार पारेको बिहान 11:30 बजेको खबरबानीबाट अनुशासन र प्रज्वल शाक्यको खबरबानी काठमाडौँमा रेडियो उपत्यका 87.6 मेगाहर्ज र रेडियो उपत्यका.com.np मार्फत सुनिरहनु भएको छ। खबरबानी सुरु गरौं मुख्य खबरका शीर्षकबाट।
प्रधानमन्त्री पक्षका वकिलले आज पनि बहस गर्दै।
एमाले माधव नेपाल समूहको स्थायी कमिटी बैठक बस्दै संस्थापन समूहका निर्णयबारे छलफल हुने।
राष्ट्रिय सभाको आठौं अधिवेशन आजबाट सुरु हुँदै।
क्रियाशील सदस्यता विवादबारे छलफल गर्न देउवाले बोलाए बैठक।
क्यानाडा र अमेरिकामा लूले जनजीवन प्रभावित, मृत्यु हुनेको संख्या बढ्दै।
र राष्ट्रिय फुटबल टिमको प्रशिक्षण एक साता पछि सर्यो।
ओ my God Binita, तिम्रो घरमा त अल्ट्राटेक ब्रान्डको सामान मात्रै पो देख्छु।
हो नि, हाम्रो घरमा त अल्ट्राटेक ब्रान्डका घरायसी सामानले भरिएको छ। बलियो र टिकाउका साथै भरपर्दो सेवाको लागि ढुक्क छु।
त्यही त, kitchen chimney, cooking range, oven, fridge, induction चुलो, इन्फ्रारेड चुलो, स्ट्यान्ड फ्यान, वाल फ्यान र आरओ फिल्टर पनि रहेछ।
यो आरओ फिल्टरमा त तातो पानी र चिसो पानी पनि आउँछ, अनि तरकारी फलफुल पखाल्न डिटक्सिफायर पनि छ।
म पनि आजै अल्ट्रा सोरुम जान्छु र सबै सामान लिएर आउँछु। कहाँ जाँदा उचित होला?
अल्ट्राका घरायसी सामान देशैभर उपलब्ध छ। नजिकैको डिलर तथा डिस्ट्रिब्युटरमा जाने नि।
For more details, visit www.ultragroup.com.np. Phone number 01 411 7043, 411 7143. World Trade Center, second floor, Tripureshwar. For dealer and distributor, 9851 000 505, Ultra Group.
चट्याङ, हुरी, बतास, भूकम्प, बाढी पहिरो, आगलागी।
यस्तो विपद कुनै पनि बेला जतासुकै आउन सक्छ।
विपदबाट बच्न पूर्व तयारी नै उत्तम उपाय हो।
विपदका बेला सरकारले प्रवाह गर्ने सूचनामा ध्यान दिउँ।
प्रत्येक टोलमा एउटा खुला ठाउँ बनाउने उत्प्रेरणा जगाऊ। त्यही खुला ठाउँले विपदमा ज्यान जोगाउँछ।
तर चट्याङ आउँदा घरबाट बाहिर ननिस्क्यौँ
र विद्युतीय सामग्री प्रयोग नगरौँ।
यस्ता जुनसुकै विपदमा बालबालिका र वृद्ध वृद्धालाई थप सहयोग र संरक्षण चाहिन्छ।
आफू पनि बचौँ र उहाँहरूलाई पनि बचाऔँ। प्रदेश सरकार, आन्तरिक मामिला तथा कानुन मन्त्रालय, सञ्चार रजिस्ट्रारको कार्यालय, बागमती प्रदेश।
अब खबर विस्तारमा। प्रतिनिधि सभा विघटनको मुद्दामा प्रधानमन्त्री केपी शर्मा ओली पक्षका वकिलहरूले आज पनि संवैधानिक इजलासमा बहस गर्नेछन्। 7 घण्टाको समयमध्ये आजका लागि प्रधानमन्त्रीको तर्फबाट बहस गर्न 4 घण्टा 30 मिनट समय बाँकी छ। हिजोको बहसमा वरिष्ठ अधिवक्ता सुशील पन्तले प्रतिनिधि सभा विघटनका विषयमा राष्ट्रपतिलाई मुद्दा लगाउन नमिल्ने तर्क गर्नुभएको थियो। संवैधानिक इजलासमा प्रधानमन्त्रीको तर्फबाट बहस गर्दै उहाँले प्राकृतिक न्यायको सिद्धान्तले पनि राष्ट्रपति विरुद्ध मुद्दा हाल्न नमिल्ने तर्क गर्नुभएको हो। उहाँले विघटनको सिफारिसलाई राष्ट्रपतिले कार्यान्वयन मात्र गर्नुभएको तर्क गर्नुभयो। यसअघि सह न्यायाधिवक्ता लोकराज पराजुली, खेमराज ग्यावाली, उद्धव प्रसाद पुडासैनी र दशरथ पंगेनीले बहस गर्नुभएको थियो। उहाँहरूले संवैधानिक अधिकार अनुसार नै राष्ट्रपतिले काम गरेको तर्क गर्नुभएको छ। प्रधानमन्त्रीका तर्फबाट हिजो 3 जना वरिष्ठ अधिवक्ताले बहस गरेका छन्। प्रधानमन्त्रीका तर्फबाट बहस गर्ने 23 कानून व्यवसायीमा अब 20 जनाले बहस गर्न बाँकी छ।
नेकपा एमालेको माधव कुमार नेपाल खेमाको स्थायी कमिटी बैठक केही बेरमा बस्दैछ। एमाले संस्थापन समूहले बुधबार गरेका निर्णयहरूबारे समीक्षा गर्न बैठक डाकिएको केन्द्रीय सदस्य गंगा तुलाधरले जानकारी दिनुभएको छ। एमालेलाई जेठ 2 अघिको अवस्थामा फर्काउन माधव समूहले माग गरिरहेको छ। तर बुधबार बसेको संस्थापन समूहको बैठकले दशौं महाधिवेशन आयोजक समितिलाई केन्द्रीय समितिमा रूपान्तरण गर्दै माओवादी पृष्ठभूमिका केही नेताहरूलाई स्थायी कमिटी सदस्यतामा मनोनित गरेको थियो। यो निर्णयप्रति माधव समूहका नेताहरूले पार्टी अध्यक्ष केपी ओलीबाट फेरि पनि षड्यन्त्र र दाउपेचको राजनीति भएको प्रतिक्रिया जनाएका छन्। सर्वोच्चले पनि नमानेको अवैध कमिटिबाट गरिएका निर्णयहरू मान्न नसकिने माधव समूहका नेताहरूको भनाइ छ। उनीहरूले एकताका लागि माधव नेपालसँग वार्ता हुनुपर्ने, सोही वार्ताबाट एकताका प्रस्तावहरू तयार पार्नुपर्ने अडान लिएका बेला स्थायी कमिटी बैठक बस्न लागेको हो।
राष्ट्रिय सभाको आठौं अधिवेशन आजदेखि सुरु हुँदैछ। सरकारको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले राष्ट्रिय सभाको आठौं अधिवेशन आज अपराह्न 4 बजेका लागि बोलाउनु भएको हो। मुलुकको तल्लो सदन प्रतिनिधि सभा विघटन गरिएको अवस्थामा माथिल्लो सदनको अधिवेशन औपचारिकता र बाध्यतामै सीमित हुने सम्भावना छ। अघिल्लो पटक संसद विघटन गर्दा बोलाइएको राष्ट्रिय सभाको सातौं अधिवेशन पनि औपचारिकतामै सीमित भएको थियो। आजबाट हुने आठौं अधिवेशनको सम्पूर्ण तयारी पूरा भएको संघीय संसद सचिवालयले जनाएको छ। सचिवालयका सहायक प्रवक्ता दशरथ धमालले अधिवेशनको सबै तयारी पूरा भएको र अधिवेशनमा विधेयकका साथै समितिका प्रतिवेदन तथा संवैधानिक निकायबाट आएका पत्रहरू प्रस्तुत हुने जानकारी दिनुभयो। राष्ट्रिय सभामा हाल 19वटा विधेयक रहेका छन्। कोरोना संक्रमणको अवस्थालाई ध्यान दिएर बैठकमा सहभागी हुने सदस्य, संसद सचिवालयका कर्मचारी, सुरक्षाकर्मी र समाचार संकलनका लागि जाने पत्रकारहरूको एन्टिजेन परीक्षण गरिएको छ।
नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले पार्टी पदाधिकारी बैठक बोलाउनु भएको छ। महाधिवेशन तयारी सम्बन्धी छलफलका लागि पदाधिकारी बैठक आज दिउँसो 2 बजे पार्टी केन्द्रीय कार्यालय सानेपामा बस्ने भएको छ। पार्टी मुख्य सचिव कृष्णप्रसाद पौडेलले महाधिवेशन तयारीबारे बैठक बस्न लागेको बताउनु भएको छ। कांग्रेसमा क्रियाशील सदस्यताबारे विवाद छ। 8,30,000 क्रियाशील सदस्यमध्ये अहिलेसम्म 5,000 उजुरी परेका छन् भने सिन्धुपाल्चोक, बारा, सप्तरी र रुकुम पश्चिमबाट क्रियाशील सदस्यता इन्ट्री भइरहेका छन्। वडा तहबाट सिफारिस नभइकन क्रियाशील सदस्यको सूचीमा नाम आएपछि विवाद देखिएका छन्। केन्द्रीय सदस्य रमेश लेखक नेतृत्वको केन्द्रीय क्रियाशील छानबिन समितिले क्रियाशीलबारे देखिएका विवाद हल गर्दै हुनुहुन्छ। आजको बैठकमा पदाधिकारी, पूर्व पदाधिकारी र क्रियाशील सदस्यता छानबिन समितिका संयोजक लेखक सहभागी हुनुहुनेछ। यसअघि देउवाले शीर्ष नेताको बैठक राखे पनि क्रियाशीलका मापदण्डबारे नेताहरूबीच सहमति हुन सकेको थिएन। कांग्रेसको महाधिवेशन भदौ 16 देखि 19 गतेसम्म छ। वडा अधिवेशन साउन 12 गतेदेखि छ। उक्त अधिवेशनका लागि क्रियाशील सदस्यको नामावली तयार भइसक्नुपर्ने हुन्छ, किनभने अधिवेशनका मतदाता क्रियाशील सदस्य हुन्छन्।
सरकारले यसअघि भेरोसेलको पहिलो मात्रा खोप लगाएकालाई असार 22 देखि दोस्रो मात्राको खोप दिने भएको छ। गत जेठ 25 देखि भेरोसेल खोपको पहिलो मात्रा लगाएकाहरूले असार 22 देखि 24 गतेसम्म दोस्रो मात्राको खोप लगाउन पाउने भएका छन्। बागमती प्रदेशको सामाजिक विकास मन्त्रालय अन्तर्गत स्वास्थ्य निर्देशनालयले सूचना निकालेर काठमाडौँ महानगर, कागेश्वरी मनोहरा नगरपालिका, तारकेश्वर, दक्षिणकाली, किर्तिपुर, बुढानीलकण्ठ, गोकर्णेश्वर, टोखा, नागार्जुन, चन्द्रगिरी र शङ्खरापुर नगरपालिकाका विभिन्न स्थानमा खोप केन्द्रबाट खोप दिने बताएको छ। काठमाडौँ महानगरका 13 अस्पताल तथा स्वास्थ्य केन्द्रबाट खोप दिइनेछ भने अन्यन्त्र पनि स्वास्थ्य केन्द्रबाट खोप दिने भएको छ। भेरोसेलको दोस्रो मात्रा लगाउन असार 22 देखि 24 सम्म आफूलाई पाएक पर्ने स्थानमा बिहान 10 देखि 4 बजेसम्म पहिलो मात्रा खोप लगाएको कार्ड लिएर जानुपर्नेछ।
कोरोना महामारी बढीसँगै गत वैशाख 20 गतेदेखि रोकिएको आन्तरिक उडान 2 महिनापछि आजदेखि सञ्चालनमा आएका छन्। मन्त्री परिषदको निर्णयअनुसार आजदेखि नागरिक उड्डयन प्राधिकरणले नियमित रूपमा उडान सुरु गरेको हो। प्राधिकरणले 4वटा वायु सेवाको तालिका स्वीकृत गरेको छ। प्राधिकरणले हाललाई जुलाई महिनाभरका लागि दैनिक 67वटा उडान तालिका स्वीकृत गरेको जनाएको छ। प्राधिकरणको उडान अनुमति शाखाका अनुसार काठमाडौँबाट बुद्ध एयरलाई दैनिक 31, यतिलाई 15, श्री एयरलाइन्सलाई 10 र सौर्य एयरलाइन्सलाई 3वटा नियमित उडान अनुमति दिइएको छ। पहिलो चरणमा यी 4वटा वायु सेवाले काठमाडौँबाट धनगढी, नेपालगञ्ज, सुर्खेत, भैरहवा, पोखरा, भरतपुर, सिमरा, जनकपुर, विराटनगर, तुमलिङटार र भद्रपुर उडान गर्नेछन्। त्यसैगरी काठमाडौँबाट लुक्ला, फाप्लु, ताप्लेजुङ, भोजपुर लगायत दुर्गम भेगका लागि दैनिक 8वटा उडान हुनेछन्। सुर्खेत, नेपालगञ्ज, पोखरा र विराटनगर विमानस्थलबाट साना जहाजले गर्ने ती क्षेत्रका पहाडी तथा हिमाली भेगका लागि उडान अनुमति आज टुङ्गो लाग्ने प्राधिकरणले जनाएको छ।
लगातारको वर्षासँगै आएको पहिरोको कारण विभिन्न सड़क खण्ड बन्द भएका छन्। पृथ्वी राजमार्ग अन्तर्गत धादिङको बेनीघाटमा पहिरोको कारण बिहानदेखि सड़क बन्द भएको छ। यस्तै पहिरोको कारण नारायणगढ मुगलिङ सड़क खण्ड पनि ठप्प भएको छ। चितवनको 5 किलोमा गए राति खसेको पहिरोको कारण सड़क खण्ड ठप्प भएको हो। त्यस्तै पाल्पाको तिनाउ गाउँपालिका 3 सिद्धबाबामा पहिरो खस्दा सिद्धार्थ राजमार्ग अन्तर्गत पाल्पा बुटोल सड़क खण्ड बन्द भएको छ। यो सड़क खण्डमा हरेक दिन जसो पहिरो खस्ने गरेको छ। यस्तै पहिरोको कारण काठमाडौँ र हेटौडा जोडिने सड़क पनि बन्द भएको छ। कास्कीको घाँसीकुवामा पहिरो खसेपछि पोखरा घाँसीकुवा सड़क खण्ड ठप्प रहेको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार पृथ्वी राजमार्ग, सिद्धार्थ राजमार्ग र नारायणगढ मुगलिङ सड़क खण्डमा पहिरो पन्छ्याउने प्रयास भइरहेको छ। राष्ट्रिय राजमार्गका विभिन्न 11वटा ठाउँमा अझै सड़क खुल्न नसकेको सड़क विभागले जनाएको छ।
देशका विभिन्न नदीहरूको जलसतह बढ्दो क्रममा रहेको र केही नदीको बहावले सतर्कता तह पार गरेकोले तटीय क्षेत्रमा सावधानी अपनाउन बाढी पूर्वानुमान महाशाखाले आग्रह गरेको छ। शुक्रबार बिहानको मापन अनुसार नारायणीको सहायक नदी मर्स्याङदी विमलनगर जलमापन केन्द्रमा जलसतहले सतर्कता तह पार गरेको र यो अझै बढ्दो क्रममा रहेको महाशाखाले जनाएको छ। यसबाहेक कर्णाली, महाकाली र यसका सहायक नदीमा बहाव स्थिर रहेको तर कोशी, नारायणी, बागमती र यसका सहायक नदीहरूमा बहाव बढ्दो क्रममा रहेको महाशाखाले जनाएको छ। बिहिबार दिउँसो राप्ती, पश्चिम राप्ती, बबैमा बहाव सामान्य रहने तर पूर्वी राप्ती र कन्काई जलधारमा केही सहायक नदीमा मध्यमदेखि भारी वर्षा भई बहाव उल्लेख्य बढ्ने र सतर्कता तहसम्म पुग्ने अनुमान गरिएको छ। कमला र बागमती लगायतका नदीमा पानीको बहाव बढेर सतर्कता तह पार गरी खतराको तहसम्म पुग्न सक्ने पूर्वानुमान महाशाखाले गरेको छ। यस्तै कर्णाली, महाकाली र यसका सहायक नदीमा बहाव सामान्य रहने, भोटेकोशी, सुनकोशी लगायत कोशीका सहायक नदीहरू तथा त्रिशुली, बुढीगण्डकी, कालीगण्डकी, मर्स्याङदी लगायत नारायणीका सहायक नदीहरूमा बहाव उल्लेख्य बढ्ने र केहीमा सतर्कता तह आसपास पुग्न सक्ने महाशाखाले पूर्वानुमान गरेको छ। यस्तै सिन्धुपाल्चोकका सेर्माथाङ, धाप र चौतारा वर्षाई मापन केन्द्रमा बुधबार बेलुकादेखि लगातार मध्यमदेखि भारी वर्षा मापन भएको र थप वर्षा हुने सम्भावना रहेकोले मेलम्ची बजार लगायतका तटीय क्षेत्रहरूमा सतर्कता अपनाउन महाशाखाले आग्रह गरेको छ। देशका अधिकांश स्थानमा मध्यमदेखि भारी वर्षा भइरहेकोले बाढी पहिरो तथा डुबानको जोखिम बढेको छ। मौसमविद तथा बाढी विज्ञहरूले जोखिमयुक्त क्षेत्रमा उच्च सावधानी अपनाउन आग्रह गरेका छन्। विदेश र खेलका खबर बाँकी नै छन्। खबरबानीमा एकैछिन विश्राम।
उज्यालो सबैलाई मनपर्छ। निरन्तर उज्यालोको लागि अल्ट्राटेक ब्रान्डका एलइडी लाइटहरू 85% भन्दा बढी बिजुली बचत, उच्च गुणस्तरीय तथा नयाँ प्रविधियुक्त, 2 वर्षको वारेन्टी सहित अल्ट्राटेक ब्रान्डका बल्ब तथा प्यानल लाइटहरू सर्वत्र बजारमा उपलब्ध छन्। किफायती र भरपर्दो नाम तपाई हाम्रो UltraTech brand.
For more details, visit www.ultragroup.com.np. Phone number 014117043, 014117143. World Trade Center, second floor, Tripureshwar. For dealers and distributors, 9851000505, 9851000505. Ultra Group.
के तपाईमा 3 दिनदेखि 100 डिग्री भन्दा बढी ज्वरो, रुगाखोकी, श्वास प्रश्वास, पखाला लाग्ने, टाउको र शरीर दुख्ने मध्ये कुनै एक वा एक भन्दा बढी लक्षण देखिएको छ?
त्यस्तो लक्षण कोभिड-19 को निमोनिया हुन सक्छ।
त्यस्तो लक्षण देखिएमा चिकित्सक वा स्वास्थ्यकर्मीको परामर्शमा जाऊ।
चिकित्सक वा स्वास्थ्यकर्मीको परामर्शमा मात्रै उपचार विधि अवलम्बन गरौँ।
कोभिड-19बाट आफू, आफ्नो परिवार र समुदायलाई बचाउन अनिवार्य मास्क प्रयोग गरौँ।
सामाजिक दूरी पूर्ण रूपमा पालना गरौँ। धेरैजना भेला हुने ठाउँमा आफू नजाउँ र अरूलाई पनि नजान प्रोत्साहित गरौँ।
मिची मिची साबुन पानीले 1 मिनेटसम्म हात धोऔँ।
आफ्नो अमूल्य जीवन डर, त्रास र चिन्तामा होइन, सावधानी अपनाएर आफू बचौँ र अरूलाई रोग सार्नबाट बचाउँ।
प्रदेश सरकार, आन्तरिक मामिला तथा कानून मन्त्रालय, संचार रजिस्ट्रारको कार्यालय, बागमती प्रदेश।
खबरबाणीमा पुनः स्वागत छ। विदेशका खबर। अमेरिकाको उत्तर पश्चिमी पेसिफिक क्षेत्र, ब्रिटिस कोलम्बिया राज्य र क्यानाडामा गर्मी र लूले सबै रेकर्ड तोडेको छ। 10,000 वर्षमा एकपटक आउने तातो हावाको प्रभाव क्यानाडा र अमेरिकाको पोर्टल्यान्ड, इडाहो, ओरेगन र पूर्वी वासिङटनमा देखिएको छ। क्यानाडामा पछिल्ला 4 दिन तापक्रम उच्च स्तरमा 49.6 डिग्री रहेको छ। त्यहाँ पछिल्ला 4 दिनमा 233 जना भन्दा धेरैको गर्मीका कारण मृत्यु भइसकेको छ। त्यसमध्ये भ्यानकोभरमा मात्रै 130 भन्दा बढीको मृत्यु भइसकेको छ। क्यानाडाका मुख्य फोरेन्सिक मेडिसिन अधिकारी लिसा लपोइन्टका अनुसार पछिल्लो हप्ता लू सुरु भएको थियो। विशेषज्ञका अनुसार जलवायु परिवर्तनका कारण आर्कटिकको माथि उच्च दबावसहितको वायुमण्डलीय विक्षोभ विक्षोभ बनेको छ। त्यही कारण तापक्रम बढेको हो। क्यानाडाको पर्यावरण विभागले तातो हावा फैलिएसँगै अलर्ट जारी गरेको छ। यस सातासम्म गर्मीको यस लहरको खतरा कायम रहने यसमा उल्लेख गरिएको छ। गर्मीका कारण भ्यानकोभरका स्कुल तथा कोभिड-19 खोप लगाउने केन्द्रहरू बन्द गरिएको छ। अमेरिकी राष्ट्रिय जलवायु सेवाले पनि मानिसहरूलाई चिसो ठाउँमा बस्न भनेको छ। सडकमा पानीको फोहोरा लगाइएको छ। स्विमिङ पुलमा लगाइएको कोभिड-19 प्रतिबन्ध हटाइएको छ। भ्यानकोभरका घरहरूमा एयर कन्डिसनर छैनन्, त्यसैले सरकारले त्यहाँ कुलिङ सेन्ट बनाएको छ, जहाँ मानिसहरूले दिनरात बिताउन सक्छन्। मानिसहरू एसी भएका होटलमा पनि बस्नका लागि गएका छन्। एसी सहितका सबै सिनेमा हल हाउसफुल भएका छन्।
भारतमा थप 48,000मा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 2 महिना अघिसम्म लगातार 4 लाख संक्रमित हुँदै आएकोमा पछिल्लो 24 घण्टामा त्यहाँ 48,877 जनामा संक्रमण भएको छ। भारतमा संक्रमितको दैनिक वृद्धि 1 लाखभन्दा कम भएको यो लगातार 24औं दिन हो। यसअघि भारतमा पहिलो पटक 18 वैशाखमा कोरोना संक्रमितको दैनिक वृद्धि 4 लाख नाघेको थियो। पछिल्लो वृद्धिसँगै भारतमा संक्रमितको संख्या 3,04,10,577 पुगेको छ। भारतमा 5,29,580 जना सक्रिय संक्रमित छन्। यस्तै त्यहाँ एकै दिन 991 संक्रमितको मृत्यु भएको छ। पछिल्लो विवरणसँगै भारतमा कोरोनाले मृत्यु हुनेको संख्या 3,99,475 पुगेको छ।
अब खेल। आजदेखि सुरु हुने भनिएको नेपाली राष्ट्रिय फुटबल टिमको बन्द प्रशिक्षण एक सातापछि सरेको छ। अखिल नेपाल फुटबल संघ एन्फाले प्राविधिक कारण देखाउँदै बन्द प्रशिक्षण एक सातापछि सरेको जनाएको छ। अब प्रशिक्षक जुलाई 7 देखि सुरु हुनेछ। मुख्य प्रशिक्षक अब्दुल्लाह अल्मुताइरीले साफ च्याम्पियनसिपका लागि 50 खेलाडीलाई बन्द प्रशिक्षणमा बोलाउनु भएको छ। साफ च्याम्पियनसिप सेप्टेम्बरमा बंगलादेशमा हुने तयारी छ। नेपालले एसियन कप छनौटको अन्तिम चरणमा पनि प्रतिस्पर्धा गर्दैछ।
अमेरिकी चेस खेलाडी अभिमन्यु मिश्रा विश्वकै सबैभन्दा कम उमेरका ग्रान्ड स्ल्याम बनेका छन्। न्यू जर्सी बस्ने भारतीय आमा बाबुका सन्तान अभिमन्यु 12 वर्ष 4 महिना 25 दिनका दिन ग्रान्ड मास्टर बनेका हुन्। बुधबार बुडापेस्टमा भारतीय ग्रान्ड मास्टर लियोनलाई हराउँदै 2600 रेटिङ अङ्क हासिल गरेर उनले यो उपलब्धि अभिमन्युले आफ्नो नाममा लेखाएका हुन्। यसअघि यो कीर्तिमान रुसका सर्गेई कर्जाकिनको नाममा थियो। सन् 2002मा 12 वर्ष 7 महिनाको छँदा उनी ग्रान्ड मास्टर बनेका थिए। यसअघि नोभेम्बर 2019मा अभिमन्युले 10 वर्ष 9 महिना 3 दिनका दिन विश्वकै कान्छो इन्टरनेसनल मास्टर बन्ने कीर्तिमान बनाएका थिए। अभिमन्युका पिता न्युजर्सीमा एक सफ्टवेयर इन्जिनियर हुन्। छोरालाई कर्जाकिनको रेकर्ड तोड्नका लागि उनले नै हौसला दिएका हुन्।
खबरबाणीको अन्तिममा मुख्य खबरका शीर्षक फेरि एकपल्ट।
प्रधानमन्त्री पक्षका वकिलले आज पनि बहस गर्दै
एमाले माधव समूहको स्थायी कमिटी बैठक बस्दै संस्थापन समूहका निर्णयबारे छलफल हुने।
राष्ट्रिय सभाको 8औं अधिवेशन आजबाट सुरु हुँदै
क्रियाशील सदस्यता विवादबारे छलफल गर्न देउबाले बोलाए बैठक।
क्यानाडा र अमेरिकामा लूले जनजीवन प्रभावित, मृत्यु हुनेको संख्या बढ्दै।
र राष्ट्रिय फुटबल टिमको प्रशिक्षण एक सातापछि सर्यो।
युगवाणी मिडिया नेटवर्कले राजधानीमा तयार पारेको खबरवाणी अहिलेलाई यति नै। हामीलाई सुन्दै रहनुहोला। नमस्कार।